सबैजनालाई नमस्कार। आज म शिक्षक लाइसेन्सको नि.मा.वि मोडल सेट 35 लिएर उपस्थित भएका छौँ। यसमा हामीले धेरै महत्त्वपूर्ण प्रश्न उत्तरहरू राखिएका छौँ। तपाईहरू यो सेटलाई राम्ररी पढ्नुहोला र मूल्याङ्कन गर्नुहोला। तपाईले कति मार्कसम्म ठिक गर्नुभएछ त्यो चाहिँ कमेन्टमा भन्नुहोला र कमेन्ट गर्नुहोला। अब हामी चाहिँ सिधा प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? तपाईको अप्सन ए वाडा समिति, बी गाउँ नगर शिक्षा समिति, सी शिक्षा विकास समन्वय एकाइ, डी गाउँ नगरपालिका। यसको उत्तर चाहिँ अप्सन ए वाडा समिति। त्यस्तै प्रश्न नम्बर 2, शिक्षकको पेशागत विकास प्रारूप 2072 ले प्रमाणीकरण शिक्षक तालिम मोड्युललाई कसरी विभाजन गरेको छ? तपाईको अप्सन ए 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास, बी 8 दिन कार्यशाला र 7 दिन स्वाध्ययन अभ्यास, सी 5 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास। त्यस्तै प्रश्न नम्बर 3, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले माथिल्लो स्तरको उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धि कुन तहमा व्याख्या गरेको छ? तपाईको अप्सन ए 1 तह, बी 2 तह, सी 3 तह, डी 4 तह। यसको उत्तर चाहिँ अप्सन डी 4 तह। त्यस्तै प्रश्न नम्बर 4, नेपालको प्राथमिक तहमा बढी प्रयोगमा ल्याउनु परेको शैक्षणिक संगठन कुन हो? तपाईको अप्सन ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी बहुकक्षा बहुस्तर शिक्षण, डी विषय शिक्षण। यसको उत्तर बहुकक्षा शिक्षण, अप्सन बी। त्यस्तै प्रश्न नम्बर 5, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान को हुन्? तपाईको option A father Delima, B Taba, C Pestalozzi, D de la Salle. यसको उत्तर चाहिँ अप्सन सी पेस्टालोजी। त्यस्तै प्रश्न नम्बर 6, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षकहरूका लागि सञ्चालित सेवाकालीन 10 महिने तालिम कार्यक्रमलाई कति चरणमा विभाजन गरिएको प्रदान गरेको थियो? तपाईको अप्सन ए 2 चरण, बी 3 चरण, सी 4 चरण, डी 5 चरण। यसको उत्तर 3 चरण, अप्सन बी। त्यस्तै प्रश्न नम्बर 7, प्रयोगात्मक परीक्षाको विशेषतामा तलका कुन पर्दछ? तपाईको अप्सन ए क्रियात्मक योग्यताको परीक्षण, बी विश्लेषणात्मक क्षमताको परीक्षण, सी मौलिक उत्तर दिन सक्ने क्षमताको परीक्षण, डी आचरण र व्यवहारका गुणहरूको परीक्षण। यसको उत्तर अप्सन ए क्रियात्मक योग्यताको परीक्षण। त्यस्तै प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षक सेवा आयोग नियमावली 2057 जारी गरेको हो? तपाईको अप्सन ए दफा 22, बी दफा 21, सी दफा 20, डी दफा 19। यसको उत्तर चाहिँ अप्सन डी दफा 19। त्यस्तै प्रश्न नम्बर 9, सूचना तथा सञ्चार प्राविधि नीति 2072 ले सन् 2020 सम्ममा कति प्रतिशत नेपालीहरूलाई डिजिटल साक्षर बनाइने लक्ष्य लिएको छ? तपाईको अप्सन ए 75%, बी 80%, सी 85%, डी 90%। यसको उत्तर चाहिँ अप्सन ए 75%। त्यस्तै प्रश्न नम्बर 10, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याएको छ? तपाईको अप्सन ए 7 अङ्क, बी 8 अङ्क, सी 9 अङ्क, डी 10 अङ्क। यसको उत्तर चाहिँ अप्सन डी 10 अङ्क। त्यस्तै साथीहरू प्रश्न नम्बर 11, अपाङ्गता भएको व्यक्तिहरूका लागि समावेशी शिक्षा नीति कहिले जारी भयो? तपाईको अप्सन ए विक्रम सम्वत 2072 9/26, बी विक्रम सम्वत 2072 8/26, सी विक्रम सम्वत 2073 8/26, डी विक्रम सम्वत 2073 9/26। यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2073 9/26।
त्यस्तै प्रश्न नम्बर 12, लैङ्गिक समानता के होइन? तपाईको अप्सन ए व्यवहार, बी साधन, सी आदर्श, डी अवसरको समानुपातिक। यसको उत्तर व्यवहार, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 13, देहायको कुन कुराले विद्यालय सुधार योजनाको अवधारणाको प्रतिनिधित्व गर्दैन? अप्सन ए विद्यालय तहबाट राष्ट्रिय तहमा ध्यान केन्द्रित, बी सूक्ष्म योजना, सी विकेन्द्रित योजना, डी राम्रो शिक्षण सिकाइको माध्यम। यसको उत्तर चाहिँ अप्सन ए विद्यालय तहबाट राष्ट्रिय तहमा ध्यान केन्द्रित। प्रश्न नम्बर 14, विद्यालयमा स्रोत परिचालनको उपाय कुन हो? तपाईको अप्सन ए स्रोतको आवश्यकता पहिचान, बी स्रोत सङ्कलनमा समुदायको अध्ययन, सी अभियान सञ्चालन, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 15, गणित शिक्षकहरूका लागि प्राइम तालिम कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? तपाईको option A Bikram Samvat 2023, B Bikram Samvat 2024, C Bikram Samvat 2025, D Bikram Samvat 2026। यसको उत्तर अप्सन सी विक्रम सम्वत 2025। प्रश्न नम्बर 16, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा तलका मध्ये कुन प्रक्रियासँग सम्बन्धित छ? तपाईको अप्सन ए सामाजिक लाभ, बी शिक्षण विधि, सी विद्यालय तयारी, डी पूर्व ज्ञान। यसको उत्तर चाहिँ अप्सन बी शिक्षण विधि। त्यस्तै प्रश्न नम्बर 17, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस्। अप्सन ए भङ्गेरो, बी परेवा, सी कोइली, डी चमेरो। यसको उत्तर चाहिँ चमेरो, अप्सन डी। त्यस्तै प्रश्न नम्बर 18, कुनै वस्तुको क्रय मूल्य अङ्कित मूल्यको 64% छ, 12% छुट दिएपछि नाफा कति प्रतिशत हुन्छ निकाल्नुहोस्। तपाईको अप्सन ए 35.5%, बी 36.5%, सी 37.5%, डी 38.5%। यसको उत्तर चाहिँ अप्सन सी 37.5%। त्यस्तै प्रश्न नम्बर 19, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। तपाईको अप्सन 229, बी 239, सी 243, डी 247। यसको उत्तर अप्सन बी 239। त्यस्तै प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्यले लिएको छ। अप्सन ए आधारभूत शिक्षा, बी प्राथमिक शिक्षा, सी विद्यालय शिक्षा, डी माध्यमिक शिक्षा। यसको उत्तर अप्सन डी माध्यमिक शिक्षा। धन्यवाद साथीहरू।